नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ साझाको यो राशिफल खण्ड अन्तर्गत। हामीले दैनिक रूपमा तपाईहरूको राशिफल लिएर उपस्थित हुने गर्छौँ र हामीसँग जोडिएर रहनुहोला। तपाईँको प्रत्येक दिनको राशिफल हेरेर तपाईँको दिन कस्तो छ, भाग्य ग्रह गोचरले कस्तो साथ दिन्छ, कुनै पनि काम कारोबारहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको दिन कस्तो हुन्छ र कसरी तपाईँले दिनलाई अगाडि बढाउँदा राम्रो हुन्छ, त्यसलाई राशिफल हेरेर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुन्छ। सुरु गर्न चाहन्छु आजको राशिफलबाट। आज मिति 2077 साल साउन महिनाको 18 गते आइतबारको दिन कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ र आज चन्द्रमा दिउँसोसम्मको समयमा धनु राशिमा रहन्छ। कुनै पनि तपाईँले इम्पोर्टेन्ट कुराहरू गर्दै हुनुहुन्छ, नयाँ कार्यहरू गर्दै हुनुहुन्छ अथवा कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि पूर्व अथवा उत्तरतिर फर्किएर घरबाट निस्किनु भयो भने तपाईँको लागि शुभ रहन्छ। ओके, सुरु गरौँ तपाईँको राशिफल। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि यदि तपाईँले मेष राशि हेर्दै गर्नुभएको छ, तपाईँको राशि मेष हो भनेदेखि मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन भाग्यले साथ दिने खालको देखिन्छ। नयाँ अनि आफूभन्दा ठुला व्यक्तित्वहरूसँग भेटघाट हुने खालको अवसरहरू आजको दिनमा मिल्नेछ र यसै गरेर आफूभन्दा ठुला व्यक्तित्वहरूबाट परामर्श लिएर लाइफलाई अगाडि बढाउनका लागि दिगो कार्ययोजनाहरू पनि आजको दिनबाट सुरु हुन सक्छ। नयाँ नयाँ कुराहरूको अनुभूति आजको दिनमा गराउनेछ। यसै गरी माङ्गलिक एवं धार्मिक कार्यहरूमा पनि सहभागी हुन पाउने खालको साना छोटा दूरीका यात्राहरूको अवसरहरू पनि आजको दिनमा मिल्नेछ। दिनलाई सदुपयोग गरेर तपाईँले अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँको लागि आजको दिन अवसरमय रहेको छ। यसै गरेर वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही अप्ठ्यारोमय रहन सक्छ। मनमा असन्तुष्टिहरू बढ्न सक्छन् भनेदेखि केही निराशाहरू पनि छाउन सक्छ। स्वास्थ्य स्थितिमा सामान्य समस्याहरू दिउँसोको समयसम्म देखिए तापनि दिउँसोको लगभग 2 बजीभन्दा पछाडिको समयमा पनि मनमा उत्साह एवं जोसहरू पनि बढ्नेछ। वृष राशि हुने व्यक्तिहरूले अलिकति सजगताका साथ दिनलाई अगाडि बढाउनु भयो भने तपाईँको लागि राम्रो रहन सक्छ। खानपिनमा भने विशेष ख्याल गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन भने राम्रै मान्न सकिन्छ। अपोजिसनमा रहेर बोलेका कुराहरूबाट राम्रो फलहरू प्राप्त हुने खालको दिनहरू रहेको छ। यसै गरेर कुनै पनि वाद विवाद अथवा चाहिँ कुनै पनि कम्पिटिसनका कार्यहरूबाट पनि तपाईँलाई सफलता मिलाउनेछ। बिग्रेका रिलेसनसिपहरू, बिग्रेको सम्बन्ध अथवा चाहिँ कुनै पनि अप्ठ्यारो वा गडबडी पारिवारिक स्थितिमा भइरहेको छ भनेदेखि तपाईँको लागि राम्रो रहन्छ। र यसै गरेर बिजनेसम्यान हुनुहुन्छ, बिजनेस व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको लागि लाभ हुने खालको दिन पनि आजको दिन रहेको छ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि अलिकति आजको दिन झमेलामा बिताउनु पर्ने अथवा चाहिँ कुनै पनि लफडा वा कानुनी कारबाहीको दायराभित्र आउनुपर्ने खालको अवस्था रहन सक्छ। कुनै पनि प्रशासनिक काम कारोबारहरू अथवा चाहिँ डकुमेन्टल वर्कहरू आजको दिनमा गर्दै हुनुहुन्छ भने एकदमै सेक्युर भएर तपाईँले अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो रहन सक्छ। कुनै पनि गतिविधिमा सोच विचार गरेर मात्रै आजको दिनमा इन्भल्भ हुनुहोला। ओके, यसै गरेर सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि अध्ययन अध्यापन पढाइतर्फ चाहिँ रुचि बढ्दै जानेछ। आजको दिनमा इन्टरटेनमेन्टका क्षेत्रहरू अथवा यदि तपाईँले कुनै पनि मिडिया वा फिल्म इन्डस्ट्री वा कुनै पनि गीत सङ्गीतका क्षेत्रहरूमा कार्यरत हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको लागि राम्रो रहन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि सन्तानबाट लाभ हुने, सन्तानबाट कुनै न कुनै प्रगतिहरूको सूचनाहरू प्राप्त हुने खालको दिन पनि आजको रहेको छ भने प्रेम सम्बन्धका मामिलामा पनि लभ रिलेसनसिपहरू पनि अझ राम्रो हुँदै जाने, निकटता बढ्दै जाने खालको कुराहरू पनि आजको दिनमा देखिन्छ। ओके, कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन चाहिँ सामान्य वाद विवादमा खर्च गर्नुपर्ने खालको हुन्छ। बोलीमा एकदम नियन्त्रण गर्नुहोला। फ्यामिली रिलेसनसिपको प्रब्लमहरू देखा पर्न सक्छ। फ्यामिलीभित्र समय बिताउनु पर्ने खालको कुराहरू पनि रहन्छ भनेदेखि फ्यामिलीभित्र सँगै बसेर अनि त्यसै गरेर चाहिँ पिकनिकहरू खाने अथवा चाहिँ कुनै पनि रमाइलो भोज भतेर गर्ने खालको कुराहरू पनि आजको दिनमा देखिरहेको छ। मेन्टल पिस भने अलिकति कम रहन सक्छ। एकदमै एकान्तमा र मेडिटेसनमा आजको दिन बिताउनु भयो भने तपाईँको लागि पक्कै पनि राम्रो रहन सक्छ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि भने आजको दिनमा जोस जाँगर पराक्रमहरू बढ्दै जान्छ। आजको दिनमा साथ सहयोगहरू पनि मिल्नेछ भनेदेखि साथीभाइहरूसँग सम्पर्क हुने र तपाईँको कम्युनिकेसनहरू बढ्दै जाने, तपाईँको नेटवर्किङहरू बढ्दै जाने र त्यसै गरेर तपाईँ यदि कुनै सोसियल वर्किङमा हुनुहुन्छ, सोसाइटीमा चाहिँ यदि तपाईँ इन्भल्भ हुनुहुन्छ भनेदेखि त्यहाँबाट रेस्पेक्टहरू गेन गर्ने र त्यसमा चाहिँ समय बिताउने खालको कुराहरू पनि आजको दिनमा रहेको छ। ओके, तुला राशि हुने व्यक्तिहरूको लागि दिन केही न केही राम्रो रहे तापनि सामान्य चोटपटकको योग रहेको कारणले गर्दाखेरि रिस्कफुल कामहरूमा पनि सहभागी नहुनुहोला। यसै गरेर वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा मिष्टान्न भोजनको योगहरू रहेको छ। आजको दिनमा कुनै पनि समारोह, पार्टी वा चाहिँ खानपिनका समारोहहरूमा सहभागी हुन पाउने खालको अवसर आजको दिनमा मिल्नेछ। इष्टमित्रसँग भेटघाट हुनेछ। पुराना नातेदार अथवा पुराना साथीहरूसँग पनि सम्पर्क बढ्ने खालको दिन आजको रहेको छ। ओके, यसै गरेर आजको दिनमा तपाईँले आफ्नो बोलीबाट इम्प्रेस पार्न सक्ने खालका कुराहरू पनि देखिरहेको छ। समयलाई सदुपयोग गरेर अगाडि बढाउनुहोला। ओके, धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन अवसरमय रहेको छ। ठुला ठुला व्यक्तित्वहरूसँग भेटघाट हुने अवसरहरू मिल्न सक्छ र यसै गरेर इम्प्रेसनहरू पनि आजको दिनमा बढ्दै जानेछ। बोलीले प्रभाव पार्छ। यसै गरी व्यक्तित्व विकासको समय रहेको छ भनेदेखि आजको दिनमा गरेका काम कारोबारहरूले सार्थकताहरू प्राप्त गर्न सक्छ। कुनै इम्पोर्टेन्ट कुराहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिनमा गर्नुहोला। दिउँसोको समयसम्म तपाईँको लागि शुभ समय रहेको छ। त्यस पछाडिको समय भने तपाईँको लागि अन्यलता एवं कन्फ्युजनहरू सिर्जना हुन सक्छ। मनमा अशान्ति अथवा सामान्य तनावको योगहरू पनि आजको दिनमा बेलुकी साँझ पखको समयमा देखिरहेको छ। सो फ्रेस इन्भाइरोमेन्टमा रहनुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो रहन सक्छ। ओके, यसै गरेर मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन थोरै खर्चमय रहन सक्छ। अल्छीपनहरू विकास हुन सक्छ र टाढाको यात्रा गर्नुपर्ने खालको अवस्थाहरू पनि सिर्जना गराउन सक्छ। कुनै पनि कामहरू मनबाट आएर कामहरू गर्न मन लाग्ने खालको अवस्था पनि हुँदैन। र यसै गरेर टाढा रहेका व्यक्तित्वहरूसँगको सम्पर्कहरू बढ्ने, विदेशमा रहेका व्यक्तिहरूसँग चाहिँ कुनै पनि कम्युनिकेसनहरू बढ्दै जाने, नजिक हुने खालको दिन पनि आजको रहेको छ। कुनै पनि डकुमेन्टल वर्कहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिनमा सजगता रहनुहोला। आर्थिक कारोबारको विषयमा पनि आजको दिनमा एकदमै ध्यान दिनुभयो भने तपाईँको लागि राम्रो रहन सक्छ। यसै गरेर लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन एकदमै राम्रो रहेको छ। अपर्च्युनिटीहरू गेन हुनेछ। दिएको कुराहरू फिर्ता गर्नका लागि आजको दिन राम्रो हुन्छ। यदि तपाईँले कसैलाई चाहिँ लोन दिनुभएको छ, सापाटी दिनुभएको छ, फिर्ता माग्दा माग पाइराख्नु भएको छैन भने आजको दिनमा तपाईँले माग्नुहोस्, कन्भिन्स गराउनुहोस्, तपाईँको लागि पक्कै पनि राम्रो रहन सक्छ। व्यापार व्यवसाय गर्नेहरूको लागि आजको दिन गेन हुने खालको कुरा देखिन्छ। दिउँसोको समयसम्म तपाईँको लागि प्रोफिटेबल रहेको छ भने त्यस पछाडिको समय तपाईँको लागि केही न केही अप्ठ्यारोमय रहन सक्छ। सो that दिउँसोको समयसम्म तपाईँले चाहिँ समयलाई एकदमै सदुपयोग गरेर अगाडि बढ्नुहोला। आफ्टर that तपाईँले चाहिँ समयमा एकदमै अवेर भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुन्छ। पढाइ, अध्ययन, अध्यापन र त्यसै गरेर कलाकारिताको क्षेत्रहरू आजको दिन तपाईँको लागि राम्रो देखिरहेको छ। यसै गरेर लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन कार्यालयको व्यस्तताले अत्याउन सक्छ। फ्यामिलीभित्र सम्पर्क अलिकति कम हुन सक्छ। मनमा एकदमै थकानको महसुस हुने, एकदमै शरीरमा चाहिँ अप्ठ्यारोपनको चाहिँ फिलिङ्सहरू आइराख्ने यस्तो खालको हुनसक्छ। नयाँ नयाँ अनुभूति भने दिलाउँछ तपाईँलाई पक्कै पनि। र यसै गरेर मीन राशि तपाईँले हेरिराख्नु भएको छ, तपाईँको मीन राशि नै हो भनेदेखि तपाईँको लागि यदि सोसियल वर्क र त्यसै गरेर कुनै पनि पोलिटिकल वर्कहरू गर्दै हुनुहुन्छ भनेदेखि पक्कै पनि तपाईँको लागि आजको दिन राम्रो हुन्छ। तपाईँको नेतृत्वमा गरेका काम कारोबारहरू पनि सफल हुने खालको देखिन्छ। ओके दर्शकबिनहरू, यी थिए मेषदेखि मीन राशिसम्मको तपाईँको आजको राशिफल। हामी नियमित रूपमा तपाईँहरू सामु उपस्थित हुनेछौँ। मेषदेखि मीनसम्मको राशिफल लिएर उपस्थित हुनेछौँ। दैनिक राशिफल हेर्नका लागि हामीसँग जोडिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यसै गरेर नोटिफिकेसनको लागि तपाईँले बेल आइकन पनि अन गर्न सक्नुहुनेछ। Thank you for watching.
यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।